आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत काठमाडौँमा भइरहेको श्रृङ्खलाको दोस्रो खेलमा नेपालले बुधबार ओमानसँग खेल्दैछ। आजको समाचार अन्तर्गत रहेर हामीले यही विषयमा तपाईहरूलाई जानकारी दिँदैछौँ। आशा छ सम्पूर्ण जानकारी थाहा पाउनको लागि यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो यस युट्युब च्यानल सब्सक्राइब नगरेका जति पनि साथी हुनुहुन्छ, नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। ओमानसँग नेपालले ओडिआई फर्म्याटमा 1.5 वर्षपछि खेल्दा घरेलु मैदान किर्तिपुरमा 3 वर्षपछि खेल्दैछ। पछिल्लो पटक सन् 2023 अप्रेलमा भएको एसिसी प्रिमियर कपमा नेपालले ओमानसँग किर्तिपुरमा खेलेको थियो। उक्त खेलमा नेपालले खराब सुरुवात गर्दा कुशल मल्लले शानदार शतक प्रहार गर्दै नेपालको इनिङ उकासेका थिए भने उक्त खेल नेपालले जितेको थियो। यद्यपि मल्ल हाल नेपालको ओडिआई टोलीमा छैनन्। त्यसपछि नेपालले सन् 2024 को सेप्टेम्बरमा ओमानसँग अमेरिकामा खेलेको थियो, जहाँ भने पराजित भएको थियो। त्यही श्रृङ्खलाको अर्को खेल भने रद्द भएको थियो। यस्तै यी दुई टोलीबीच लिग 2 कै खेल किर्तिपुरमा हुन लागेको हो भने 7 वर्षपछि हुन लागेको हो। सन् 2020मा ओमानले नेपाल आएर लिग 2 खेलेको थियो। ती सबै खेलहरूमा ओमानको टोलीमा अधिकांश एउटै खेलाडीहरू थिए। यद्यपि 2023 यता भने 3 जना खेलाडी मात्र अहिलेको टोलीमा छन्। यस अर्थमा नेपालले फेरिएको ओमानी टोलीसँग ओडिआई फर्म्याटमा पहिलो पटक खेल्दैछ। कप्तान रोहित पौडेलले ओमान विरुद्धको खेलमा पनि आफ्नो बेस्ट दिने बताएका छन्। ओमान एकदम राम्रो टिम हो र हामी ओमानसँग पनि राम्रो खेल खेल्नेछौँ, रोहितले भनेका छन्। अब हालको लय अनि हेड टु हेड कस्तो छ त्यसतर्फ लागौँ। लिग 2 को अङ्क तालिकामा नेपाल र ओमान ठिक विपरीत अवस्थामा छन्। ओमान तालिकाको शीर्ष 4मा छ भने नेपाल बटम 4मा अवस्थित छ। ओमानले 25 खेलमा 29 अङ्क जोडेर तेस्रो स्थानमा छ भने नेपालले 21 खेलमा 14 अङ्क जोडेर सातौँ स्थानमा छ। अर्को टोली युएईको 22 खेलमा 12 अङ्क छ। यस श्रृङ्खला अघि ओमानले नेपालको ए टोलीसँग पनि 2 खेल खेलेको थियो। उक्त श्रृङ्खलामा पहिलो खेल ओमानले जित्दा दोस्रो खेलमा भने पराजित भएको थियो। उक्त जितलाई नेपाल ए का ब्याटर इशान पाण्डेले स्टेटमेन्ट विन भनेका थिए। इशानले लिग 2 अघि ओमानको कन्फिडेन्स डाउन गर्न सक्नु सिनियर टिमका लागि पनि राम्रो फाइदा भएको उल्लेख गरेका थिए। उनीहरूको लागि अभ्यास खेल थियो। यो खेलमा उनीहरूको कन्फिडेन्स डाउन गराएर लिग 2मा पठाउनु भनेको हाम्रो टिमका लागि पनि बुस्ट हो जस्तो लाग्छ, इशानले भनेका थिए। नेपाली टोलीका कप्तान रोहित पौडेलले ए टोलीले हराउँदैमा आफूहरूले हल्का रूपमा लिन नहुने बताएका छन्। ए टोलीले हराउनु राम्रो कुरा हो, हामीले हल्का रूपमा चाहिँ लिनु हुँदैन। ए टिमले हराइसकेको भएर हराउन सक्छौँ भन्ने आत्मविश्वास राखेका छौँ, उनले भनेका छन्। यही लिग 2 को श्रृङ्खलामा भने नेपालले पहिलो खेलमा युएईलाई पराजित गरेको थियो भने ओमान युएईसँग पराजित भएको थियो। यो नतिजाले नेपाललाई भने फाइदा पुगेको छ। नेपाल र ओमान हालसम्म ओडिआई फर्म्याटमा 8 पटक आम्ने सामने भएका छन्। नेपालले 3 खेल जित्दा 4मा पराजित भएको छ। एक खेल भने रद्द भएको थियो। किर्तिपुरमा भने यी दुई टोली 3 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 1 खेल जित्दा ओमानले 2 खेल जितेको छ। अब कुरा गरौँ टिम कम्बिनेसन र सम्भावित 11 कस्तो छ नेपालको र ओमानको, त्यतातर्फ लागौँ। नेपालले पछिल्लो पटक खेलेको ओमानी टोलीभन्दा यो टोली फरक छ। यद्यपि नयाँ खेलाडीहरू सम्मिलित ओमानको टोलीले लिग 2 का खेलहरू यसअघि पनि खेलिसकेका छन्। ओमानी टोलीको कप्तानमा जतिन्दर सिंह छन् भने उनीसँगै बायाँ हाती स्पिनर सकिल अहमद र जय ओडेरा पुरानै स्टेट अफका खेलाडीहरू हुन्। अन्य खेलाडीहरू भने नयाँ छन्। यता नेपालको टोलीमा पनि यो श्रृङ्खला अघि केही परिवर्तन भएको थियो। अर्जुन कुमारलाई पहिलो पटक समेट्दा विनोद भण्डारीले टोलीमा पुनरागमन गरेका थिए। यद्यपि दुवैले मौका पाउने चान्स सम्भावना कम छ। ओमानसँग यो श्रृङ्खला अघि नेपाल एले खेलेको थियो, जहाँ अर्जुनले पनि खेलेका थिए। उनलाई त्यही आधारमा प्रशिक्षकले मौका दिन सक्ने सम्भावना भने देखिन्छ। टोलीमा अन्य परिवर्तनको सम्भावना कम छ। यता ओमानले युएईसँगको खेलमा राम्रो सुरुवात गरे पनि अन्त्य गर्न चुक्दा खेल गुमाएको थियो। ओमान त्यही टोलीका साथ मैदान उत्रने सम्भावना बलियो छ। नेपालको सम्भावित 11 कस्तो छ भने रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, आसिफ शेख, अर्जुन कुमार अथवा भीम सार्की, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी र ललित राजवंशी हुन सक्ने सम्भावना छ। यस्तै ओमानको सम्भावित 11 भने जतिन्दर सिंह कप्तान, आशिष ओडेरा, जितेन रामनन्दी, विनायक शुक्ला, मुजिबुर अली, हमाद मिर्जा, सकिल अहमद, वासिम अली, शाह फैसल, हैसेन शाह, सिद्धार्थ बुकापटना हुन सक्छन्। प्लेयर टु वाच को छन् त यी दुईटा टिममा? अब त्यतातर्फ लागौँ। नेपालका लागि ब्याटिङमा भीम सार्की र दिपेन्द्र सिंह ऐरीको मध्यक्रम ब्याटिङ सबैभन्दा महत्त्वपूर्ण हुनेछ। दिपेन्द्रले युएई विरुद्धको खेलमा संयमित ब्याटिङ गर्दै टिमलाई सङ्कटबाट पार लगाएका थिए भने भीम ओडिआईमा भरपर्दा ब्याटर हुन्। यस्तै बलिङमा सन्दीप लामिछाने र करण केसी मुख्य हतियार हुनेछन्। सन्दीप ओडिआईमा सर्वाधिक विकेट लिने खेलाडी समेत हुन् भने घरेलु मैदानमा उनको रेकर्ड पनि राम्रो छ। यस्तै करण केसी दोस्रो सर्वाधिक विकेट लिने बलर हुन् भने 200 विकेटबाट केवल 5 विकेट मात्र टाढा छन्। यता ओमानका लागि कप्तान जतिन्दर सिंहको पावर प्ले ब्याटिङमा नजर रहनेछ। पहिलो खेलमा पनि उनले अर्धशतक बनाइसकेका छन्। यस्तै बलिङमा सकिल अहमदको स्पेल सबैभन्दा महत्त्वपूर्ण हुनेछ। नेपाली ब्याटर बायाँ हाते स्पिनमा सङ्घर्ष गर्ने भएकाले उनी चम्कन सक्छन्। खेल नेपाल भर्सेस ओमान, मिति र समय 16 वैशाख बिहान 9:30 बजे। मौसम बादल, वर्षाको सम्भावना हल्का छ। नेपाली टोलीको विषयमा त हामीले तपाईँहरूमाझ कुरा गरिसक्यौँ। तपाईँहरूलाई यो कम्बिनेसन कस्तो लाग्यो? कृपया हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सनुहोला। अब जाँदा जाँदै तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा पनि हामी भन्दैछौँ। नेपाली महिला क्रिकेट टोलीले आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीमा तेस्रो जित हासिल गरेको छ। मङ्गलबार भएको खेलमा नेपालले आयोजक रुवान्डालाई 38 रनले पराजित गरेको हो। नेपालले दिएको 104 रनको लक्ष्य पछ्याएको रुवान्डाले 17.4 ओभरमा 65 रनमा अल आउट भयो। म्यारी बिमेन्सीले सर्वाधिक 19 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 10 रन दिएर 4 विकेट लिइन्। यस्तै कविता कुँवर, रचना चौधरी र रिया शर्माले 2-2 विकेट लिएका थिए। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनाएको थियो। कप्तान इन्दु वर्माले सर्वाधिक 33 रन बनाएर अभिजित रहिन्। कविता कुँवरले 24 तथा रुबिना छेत्रीले 11 रन बनाएर अङ्कले दोहोरो अङ्कमा रन बनाउन भने अरूले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। रुवान्डाका लागि हेनरित इसिक्वेले 3 विकेट लिइन् भने म्यारी बिमेन्साले 2 विकेट लिइन्। बेलिसे मुरिकातेतेले र रोसिन इरोले 1-1 विकेट लिए। नेपालले यसअघि पनि रुवान्डालाई हराएको थियो। अमेरिकासँग 2 खेलमा पराजित भइसकेको नेपालले इटालीलाई हराउँदा भानुआतासँग पराजित भएको छ। यस्तै नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। अब नेपालले इटाली र भानुआतासँग खेल्न बाँकी छ। पक्कै पनि यी दुई खेल जितेर नेपालले आफ्नो खातामा 10 अङ्क बनाउनेछ र च्याम्पियनको दावेदार बन्नेछ। यसको लागि हामीले दुवै टिमलाई best of luck, best wishes Nepali men's and women's team भनेर भन्न चाहन्छौँ। तपाईँहरूले पनि नेपाली टिमले दुवै टिमले जितोस् भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा best of luck Nepali team भनेर कमेन्ट गर्न सक्नुहुन्छ।